आज हामी हाम्रो अशोक भाइ, म अनि हाम्रो पास्टर गुरुबाहरू, रन्जिता बहिनी सबैजना खासमा चाहिँ हामी सङ्गति गएको थियौँ यहाँनिर हात्तीमारा ब्याप्टिस्ट चर्चमा, इटरी सुनसरी ब्याप्टिस्ट इसाई समाजको सङ्गतिमा। अनि आउने क्रममा चाहिँ फेरि यहाँ प्रेमताल भन्ने ठाउँ रहेछ, यहाँ पञ्चायतमा पर्छ यो चाहिँ। हामी यहाँ आइपुग्यौँ अनि एकछिन यहाँ रेस्ट गर्न बसेको, एकदम रमाइलो रहेछ। अनि त्यहाँ हाम्रो गुरुबाहरू चाहिँ त्यहीँ बस्नुभयो, हामी अशोक भाइ र म चाहिँ एकछिन यसो डुलौँ न त के रहेछ भनेर हिँडेको हो। अलिक परतिरबाट फर्किजाने हो, धेरै टाढो त जाँदैनौँ। फेरि हामी फर्केर जाँदाखेरि ढिलो फर्क्यौँ भने हाम्रो गुरुबाहरूले फेरि त्यो अर्डर गरेको सुँगुरको सेकुवा पनि सबै सकिदिन्छ, बिल मात्रै तिर्न आइपुग्नु होला भन्नुभएको छ, चेतावनी पाइसकेको छ। त्यस कारणले त्यो चेतावनीबाट बच्नको लागि चाहिँ चाँडै फर्किनु पर्नेछ है। अब यसो घुमौँ न त यता चाहिँ भाइ, हेर्नु अब यस्तो रमाइलो ठाउँमा चाहिँ एकचोटि नपस्ने चाहिँ को होला र त?
यो भिडियो हेर्ने सबैजना एकचोटि यहाँ आएर घुम्न आउन पनि अनुरोध गर्दछौँ।
हो, आउनु होला, जे भए पनि यो चाहिँ आफ्नो गाउँठाउँ हो। हामीले आफ्नै के अरे घरको छेउमा सुन फलेको पनि थाहा नपाउँदो रहेछौँ। यहाँ सुन फलेको रहेछ, घर त नजिकै हो हाम्रो, तर यहाँ प्रेमताल छ सुनेको, तर यहाँ चाहिँ हामीले सोचेका थियौँ प्रेमको जोडीहरू मात्रै आउँछ होला भनेर, तर प्रेमको जोडी चाहिँ होइन छ। यहाँ चाहिँ नाम चाहिँ प्रेमताल, तर यहाँ चाहिँ धेरैजसो प्रेम नगर्ने होइन, गर्ने नगर्ने सबै आउँदो रहेछन्। त्यस कारणले हामी चाहिँ फेरि यहाँ यसो डुल्न आएको है।
रन्जिता सिस्टर परबाट के भन्दै हुन्छ?
पर मासु पाकेछ, पर ल्याउँदैछ। अब ठिकै छ, दुई पिस भेट, एक पिस हामीले भेट्यौँ भने भइगयो भने चाख्न पाइहालिन्छ। अब त के छ र। अब यहाँनिर चाहिँ एउटा भ्यू रहेछ है, काठको भ्यू रहेछ यहाँनिर।
हो, काठकै रहेछ है दाइ,
अब हामी दुईजना माथि चढ्दैछौँ, कस्तो रमाइलो भएको छ भने यहाँ चढ्दाखेरि। आहा, काठको पनि ठ्याक्कै फेरि स्टेप स्टेप पारेको के है।
काठकै रहेछ,
लु, यो चाहिँ प्रेमतालको विशेषता। यो पारिपट्टि पनि सेकुवा पसल छ पारी।
पारीसम्मै रहेछ।
ल आउनुहोस् भाइ, यहाँबाट यता हेरौँ एकचोटि। ल हेर्नु त,
ल, साह्रो मजाको बनाएको रहेछ।
कस्तो मजाको रहेछ भने नि। आउनुपर्ने चाहिँ यहाँ रहेछ है।
झन् यहाँनिर बसेर है आनन्दले वरिपर हेरेर दाइ
हो नि, आनन्दले।
कति आनन्दको ठाउँ रहेछ।
हो नि।
उता मासु पोली
ल, प्रेमतालको विशेषता जङ्गल यसरी सदुपयोगमा ल्याइयो भने चाहिँ यहाँको स्थानीयलाई पनि जनतालाई पनि रोजगार खोजिराख्नु नपर्ने, फाइदाकै कुरो आउने रहेछ।
खाने ठाउँ यस्तो राम्रो बनाइदिएको रहेछ,
अनि व्यापार पनि बढ्यो। वास्तवमा स्थानीय सरकारले यहाँ यसरी कर उठाएर यसरी जङ्गलमा व्यवस्थित तरिकाले व्यवसाय गर्न दियो भने चल्छ।
व्यवस्थित गरेर।
दुईतिर नै फाइदा। बेरोजगारी यो देशमा रोजगार खोजिराख्नु पनि पर्दैन अहिले समयमा।
ओहो, डस्टबिन पनि ओरिजिनल डस्टबिन रहेछ नि त।
ए यहाँ त डस्टबिन त खतरा रहेछ त हौ। आमामा, पुरा 8848 मिटर अल्गो के अरे सगरमाथाको चाङ लागेको रहेछ यहाँ त। पानी पनि रहेछ ल, यहाँ पानीको व्यवस्था छ ल।
ओहो, पानी पनि रहेछ यार।
ओके, ए पिकनिक खानु दामी ठाउँ रहेछ ल।
पिकनिक खानु पनि हुने रहेछ हौ दाइ यहाँ त है। अँ रहेछ, पानी सानी सबै भएको है, बस्ने ठाउँ त्यहाँ टक्क मासु पोली खाने ठाउँ, डस्टबिनहरू
अब यता पिकनिक खानु चाहिँ यता आउनु पर्ने हो, पुरै रहेछ नि।
यता वरिपरि पोखरी,
पोखरी हो हो हो।
ठ्याक्क के एक ग्रुप यहाँ एक ग्रुप त्यहाँ, धेरै पनि नहुने
यो बोटिङ पनि रहेछ नि त यहाँ त, चारतिर नै।
हो र दाइ।
ऊ त्यहाँबाट बोटिङ, ऊ त्यहाँबाट बोटिङ हुँदै हुँदै यसरी आउने रहेछ नि त।
ए ऊ त्यो परको बोट रहेछ, हो त रहेछ नि यार।
हो, यो वरिपरि घुम्ने रहेछ यहाँनिर। यहाँनिर चाहिँ यो एउटा ल्यान्ड रहेछ, आइल्यान्ड, आइल्यान्ड के।
है टापु कस्तो दामी के त्यो
यो चाहिँ आइल्यान्ड हो यो।
यताको रहेछ है,
हो, आइल्यान्ड पनि रहेछ।
कस्तो दामी बनाएको सानो एरियामा कस्तो सेट
हजुर हजुर।
ल फर्कौँ है,
जाउँ दाजु, यता तलबाट कि माथिबाट जाने?
माथिबाट ढिलो हुन्छ होला तलबाट। ल जाउँ है,
जाउँ।
खानु है, खानु खानु,
हाम्रो लागि त यहाँ छ है।
हाम्रो लागि यहीँ छ पोली खाने ठाउँ। ए यहीँ छ पोली खाने ठाउँ, ए पोली खाने ठाउँ यहीँ रहेछ। ए साँच्ची ढिलो भइसक्यो है। ल यहीँ भिडियो अन्त गरेँ है मैले।
हस् दाजु।